सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा म मात्र 1 घन्टा लाइभमा बस्छु। एक सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गर्नुहोला। यहाँ भन्नुभयो, सन्तिं न हापयिष्यन्ति ते काले प्रतिपूजिता, अद्य चेयं मही कृत्स्ना दुर्योधन वशानुगा। साग्रमनगरा पार्थ ससागर वनाकरा, भवानेन प्रियोऽस्माकं त्वयि भार समाहितः। ल हेर्नुहोस् कति राम्रो श्लोक छ है। जो लोक उसको द्वारा समय समय पर समादृत हुन्छ, उनीहरू कोही पनि शक्ति क्षीण हुन दिँदैनथे, दुर्योधनलाई शक्ति क्षीण हुन दिँदैनथे। हे पार्थ, आज यो सारा पृथ्वी, गाउँ, नगर, समुद्र, वन तथा खानी सम्पूर्ण दुर्योधनकै वशमा छ। हेर्नुहोस् त, कसले बताउनु भएको त? युधिष्ठिर महाराजीले है। युधिष्ठिर महाराजीले अर्जुनलाई बताउँदै हुनुहुन्छ, तिमी हामी सब के छौँ त भन्दा लोकको अत्यन्त प्रिय छौँ, हाम्रो उद्धारको सारा भार तिमी पर नै छ। युधिष्ठिर महाराजीले भन्दै हुनुहुन्छ, अत्र कृत्यं प्रपश्यामि प्राप्त कालमरिन्दम, कृष्णद्वैपायनात् तात गृहीतोपनिषन्मया। हे शत्रुदमन, अब यो समयको योग्य जुन कर्तव्य मैले उचित देखेको छु है, यो समयको जुन कर्तव्य के छ, उचित समय त्यो मैले देखिरहेको छु, त्यो सुन, के गर्ने त उचित समयमा। हे तात, मैले कृष्ण द्वैपायन व्यासजीबाट एक रहस्यमय मैले विद्या प्राप्त गरेको छु। कृष्ण द्वैपायन व्यासजीबाट मैले एउटा महत्त्वपूर्ण विद्या प्राप्त गरेको छु भन्नुभयो युधिष्ठिर महाराजजीले है। जोडिँदै जानुहोला हजुरहरू सबैजना। तया प्रयुक्तया सम्यक जगत् सर्वं प्रकाशते, तेन तं ब्रह्मणा तात संयुक्तः सुसमाहितः। देवतानां यथा कालं प्रसादं प्रतिपालय, तपसा योजयात्मानमुग्रेण भरतर्षभ। धनुष्मान् कवची खड्गी मुनि साधुव्रते स्थितः, न कस्यचिद् दधन मार्गं गच्छ तातोत्तरां दिशम्। कस्तो राम्रो श्लोक छ है यो। युधिष्ठिर महाराजजीले अर्जुनलाई बताउँदै हुनुहुन्छ यो महाभारतको वन पर्वभित्रको अर्जुनाभिगमन पर्वको 37औं अध्याय है, यो 11, 12, 13 श्लोक। त्यसको विधिवत प्रयोग गरेर समस्त जगतलाई राम्रो प्रकारले ज्यौको त्यौँ स्पष्ट देखाउनु छ। हे अर्जुन, त्यो मन्त्र विद्याबाट युक्त एकाग्र चित्त भएर तिमीले यथासमय देवतालाई प्रसन्नता प्राप्त गर, देवतालाई खुसी बनाऊ। हेर्नुहोस् कति धर्मपूर्वक वचन बोल्नुहुन्छ युधिष्ठिर महाराजजी, यति धर्मपूर्वक बोलिराख्नु भएको छ। हे भरतश्रेष्ठ, तिमीले आफ्नो उग्र तपस्यामा लगाऊ, तिमी आफू उग्र तपस्यामा लाग, धनुष कवच खड्ग धारण गरेर साधु व्रतको पालनामा स्थित हौ अब तिमी। हेर्नुहोस् त, युधिष्ठिर महाराजले यसरी भन्दै हुनुहुन्छ, मौनावलम्बनपूर्वक कुनैको पनि आक्रमणको मार्ग नदिनु, यही उत्तर दिशातिर तिमी जाऊ। युधिष्ठिर महाराजजीले अर्जुनलाई यसरी बताउनुभयो। इन्द्रेश ह्यस्त्राणि दिव्यानि समस्तानि धनञ्जय, वृत्राद् भीतेर्बलं दैवस्य तदा शक्रे समर्पितम्। हे धनञ्जय, इन्द्रको समस्त दिव्य अस्त्रको ज्ञान छ तिमीमा है, इन्द्रको सम्पूर्ण दिव्य अस्त्रको तिमीलाई ज्ञान छ। वृत्रासुरबाट डराएका सम्पूर्ण देवताहरू त्यो समय आफ्नो सारा शक्ति इन्द्रमा नै समर्पित गर्थे। वृत्रासुरबाट डराएका देवता। तान्येकस्थानि सर्वाणि ततस्तं प्रतिपत्स्यसे, शक्रमेव प्रपद्यस्य सतेस्त्राणि प्रदास्यति। दीक्षितो दैव गच्छत्तं द्रष्टुं देवं पुरन्दरम्। सब दिव्यास्त्र एकै स्थानमा छ, तिमी उनलाई नै प्राप्त गर। त्यो अस्त्र चाहिँ एकै ठाउँमा छ, त्यो तिमीले प्राप्त गर। अब अर्जुनलाई युधिष्ठिर महाराजले उपाय बताउँदै हुनुहुन्छ है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। र तिमी के गर भन्दा इन्द्रको शरणमा जाऊ।
अर्जुन, तिमी इन्द्रको शरणमा जाऊ, तिमी सब अस्त्र तिमीलाई के गर्छन् त इन्द्रले सबै अस्त्र तिमीलाई नै प्रदान गर्छन्। देवराज इन्द्रले आजको दीक्षा ग्रहण गरेर तिमी देवराज इन्द्रको दर्शनको इच्छाले यात्रातर्फ लाग त। अब तिमीले यो दीक्षा ग्रहण गरेर तिमी के गर भन्दा देवराज इन्द्रको दर्शन गर्ने इच्छाले जाऊ। हेर्नुहोस्, कसले भन्नुभयो त? युधिष्ठिर महाराजजीले अर्जुनलाई है। यो चाहिँ काम्यक वनमा जानुभएको छ, द्वैत वनबाट काम्यक वनमा बसेर दाजुभाइको यो सल्लाह भएको छ। वैशम्पायन भन्नुहुन्छ, एवमुक्ता धर्मराजस्तमध्यापयत प्रभु दीक्षितं विधिनानेन धृतवाक्याय मानसम् अनुजज्ञे तदा वीरं भ्राता भ्रातरमग्रजः। वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय, यति भनेर शक्तिशाली धर्मराज युधिष्ठिरले मन वाणी शरीरको संयममा राखेर दीक्षा ग्रहण गर्नेवाला अर्जुनलाई पूर्वोक्त प्रतिस्मृति विद्याको उपदेश दिनुभयो। हेर्नुहोस् है, विद्याको उपदेश दिनुभयो। त्यसपछि बडे भाइ युधिष्ठिरले आफ्नो वीर भाइ अर्जुनलाई त्यहाँबाट इन्द्रलाई भेट्नको लागि आज्ञा दिनुभयो, दर्शन गर्नको लागि। कति पावन प्रसङ्ग। निदेशा धर्मराजस्य द्रष्टुकाम पुरन्दरं धनुर्गाण्डीवमादाय तथाक्षैः महेशुधि कवची शतलत्राणो बद्ध गोदाङ्गुलित्रवान् हुताग्निं ब्राह्मणान् निष्कै स्वस्ति वाच्य महाभुजा प्रतिष्ठितः महाबाहु प्रगृहीत सरासनः बधाय धातराष्ट्राणां निस्वायुर्धमुदीक्ष च। ल हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग। धर्मराजको आज्ञाबाट देवराज इन्द्रको दर्शन गर्ने इच्छा मनमा राखेर महाबाहु धनञ्जय भनेका अर्जुनले अग्निमा आहुति दिए। हेर्नुहोस् त, कति राम्रो प्रसङ्ग, कति राम्रो प्रसङ्ग। आहुति दिए, स्वर्ण मुद्रिकाको दक्षिणा दिएर ब्राह्मणहरूबाट स्वस्ति वाचन गराए। ल, इन्द्रको दर्शन गर्न जाने बेलामा स्वस्ति वाचन गराए ब्राह्मणहरूबाट। अनि गाण्डीव धनु र दुई महान अक्षय तुणीर, गाण्डीव धनु पनि लिनु भएको छ, महाअक्षर तुणीर साथमा लिएर कवच, तालतन्त्र, अङ्गुलियाको रक्षाको लागि गुहको चमेडा बनाएका अङ्गुलित्र धारण गर्नुभयो। यस पछाडि त्यो देखेर लामो सास खिचेर, हेर्नुहोस् है, अर्जुनले लामो सास खिचेर धृतराष्ट्रका पुत्रको वधको लागि महाबाहु अर्जुन धनुष हातमा लिएर त्यहाँबाट हिँडे। त्यहाँबाट अर्जुन हिँडे। तं दृष्ट्वा तत्र कौन्तेयं प्रगृहीत सरासनम् अब्रुवन् ब्राह्मणा सिद्धा भूतान्यन्तहितानि च। कुन्ती नन्दन अर्जुन त्यहाँबाट धनुष लिएको देखेर सिद्ध ब्राह्मण तथा अदृश्य भूतहरूले पनि भन्न थाले। जस्तो नदेखिने भूतहरूले पनि, प्राणीहरूले पनि भन्न थाले। क्षिप्रमाप्नोहि कौन्तेय मनसा यदि यदिच्छसि अब्रुवन् ब्राह्मणा पार्थामिति कृत्वा जयाशिषः संसाधयस्य कौन्तेय ध्रुवोस्तु विजयस्तवः। हे कुन्ती कुमार, तिमीले आफ्नो मनमा जो जो इच्छा राखिरहेछौ सब तिमीलाई शीघ्र प्राप्त हुन्छ, छिट्टै नै प्राप्त हुन्छ। यस पछाडि ब्राह्मणले अर्जुनको विजय सूचक आशीर्वाद दिँदै भने, हे कुन्ती पुत्र, तिमी आफ्नो अभिष्ट साधन गर, साधना गर, तिमीले अभिष्ट साधना गर, तिमी अवश्य नै विजय प्राप्ति हुन्छौ। तिमी अभिष्ट साधना गर, तिमी अवश्य नै के हुन्छौ त, विजय प्राप्त गर्छौ। हेर्नुहोस् कति राम्रो कुरा आइरहेको छ है। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। सबैको जय होस्। अब यहाँ हेर्नुहोस् है, तम तथा प्रस्थितं वीरं शालस्कन्धरुमर्जुनं मनस्यादाय सर्वेषां कृष्ण वचनमब्रवीत्। कृष्ण है, साल वृक्षको समान काँधमा जगबाट सुशोभित अर्जुन, वीर अर्जुनको यस प्रकारको चित्तलाई चोरेर प्रस्थान गर्दै देखेर द्रौपदीले बोल्न थालिन्। हेर्नुहोस् त, द्रौपदीलाई चिन्ता छ। कृष्णले भने नि, यत्ते कुन्ती महाबाहो जातसै छद धनञ्जय तत्तेस्तु सर्व कौन्तेय यथा स स्वयमिच्छसि। हे कुन्ती कुमार महाबाहु धनञ्जय, हजुरको जन्म लिनको यो समयमा कुन्तीले आफ्नो मनमा हजुरको लागि जो जो इच्छा गरेकी थिइन्, हजुरले जन्म लिने बेलामा कुन्तीले जे जे चाहेकी थिइन्, तब हजुर स्वयं आफ्नो हृदयमा जो जो मनोरथ राख्थ्यो, जे जे चाहन्थ्यो, त्यो सब अब प्राप्त होस्, आशीर्वाद दिए द्रौपदीले। हेर्नुहोस् है, मास्माकं क्षत्रियकुले जन्म कश्चिदवाप्नुयात् ब्राह्मणेभ्यो नमो नित्यं येषा भैक्षेण जीविका। हामी सबबाट कोही पनि क्षत्रिय कुल उत्पन्न हुन्छन्, हामीबाट जुन जति पनि क्षत्रिय कुल उत्पन्न हुन्छन् उन सब ब्राह्मणको नमस्कार जसको भिक्षाबाट नै निर्वाह हुन्छ क्षत्रियको। इदं मे परमं दुःखं यस पाप सुयोधन दृष्टा मां गौरीति प्राह प्रहसन् राजसंसदि। ल हेर्नुहोस् है, यसरी हे नाथ, मलाई सबभन्दा बढी दुःखको कुरा चाहिँ छ कि पापी दुर्योधनले राजाबाट भारी सभामा मलाई मेरो के गरेको छ भन्दा देखेर जुन अनेक पुरुषको उपभोग आउनेवाला मेरो के गरेछ, उपहास गरेको छ। मलाई त्यो बडा याद आएको छ, सम्झना आएको छ। द्रौपदीले अर्जुनलाई भने, दुर्योधनले मलाई धेरै ठुलो सभामा धेरै उपहास गरेको छ, खिच्याएको छ। द्रौपदीले भने, तस्माद् दुःखादिदं दुःखं गरीय इति मे मतिः यत्तत् परिषदो मध्ये बह्ययुक्तमभासतः। त्यो दुःखबाट बढकर महाकष्ट मलाई बताउनुहोस् कि त्यो सभामा मेरो प्रति बहुत भन्दा अनुचित कुरा पनि बोलेको छ दुर्योधनले। नूनं ते भ्रातरः सर्वे त्वत्कथाभिः प्रजागरे रंस्यन्ते वीरकर्माणि कथयन्तः पुनः पुनः। नैव नः पार्थ भोगेषु न धने नोत जीविते तत्तुष्टिर्बुद्धिर्भवेत्री वा त्वयि दीर्घप्रवासिनी। त्वयि न पार्थ सर्वेषां सुखदुःखे समाहिते जीवितं मरणं चैव राज्यमैश्वर्यमेव च। आपृष्टो मेसि कौन्तेय स्वस्ति प्राप्नुहि भारत। द्रौपदीले के के बताउँदैछिन् तर सुन्दै जानु होला है। हे वीरवर, निश्चय नै हजुर चलेपछि हजुरको सबै भाइ जागेर जाग्छन् र हजुरकै पराक्रमको बारेमा बार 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 चिन्तन गर्छन् र त्यसैमा मन बहलाउँछन्। हजुर गइसकेपछि हजुरकै भाइहरू पनि हे पार्थ, दीर्घकालको लागि हजुर प्रवासी भएर मलाई त हाम्रो मन न त भोगमा लाग्छ न त धनमा नै लाग्छ। हजुर त अब दीर्घकाल हामीलाई छोडेर जाँदै हुनुहुन्छ। यो जीवनमा कोही न रस नै मिल्छ, हजुरको बिना सम्पूर्ण वस्तु जुनसुकै वस्तुबाट पनि सन्तोष मिल्दैन प्रभु। हे पतिदेव, द्रौपदीले अर्जुनलाई भनिन्, सब सुख दुःख जीवन मरण राज्य ऐश्वर्य हजुरमै छ। सुख दुःख जन्म मरण जीवन मरण राज्य ऐश्वर्य हजुरमै छ, हजुरमै निर्भर छ। ए भरत कुल तिलक कुन्ती कुमार, मैले हजुरको बिदा दिएँ, हजुरको कल्याण होस्। ल हेर्नुहोस् कति राम्रो प्रसङ्ग छ, कति दिव्य प्रसङ्ग छ, अति दिव्य प्रसङ्ग छ। बलवद्भिर्विरुद्धं न कार्यमेतत्त्वया नघ प्रहाय विघ्न नैवासु विजयाय महाबल। नमो धात्रे विधात्रे च स्वस्ति गच्छ ह्यनामयम्। निष्पाप महाबली आर्यपुत्र, द्रौपदीले के भन्दै हुनुहुन्छ? हे निष्पाप महाबली आर्यपुत्र, हजुर बलवानबाट विरोध नगर्नुहोस् है, बलवानसँग विरोध नगर्नुहोस्। द्रौपदीले भन्नु, यो मेरो अनुरोध छ हे पतिदेव, विघ्न बाधाबाट रहित विजय प्राप्तिको लागि शीघ्र यात्रामा निस्कनुहोस्। आफ्नो विजय प्राप्तिको लागि शीघ्र यात्रामा निस्कनुहोस्। धाता विधाताको पनि नमस्कार छ। हजुर कुशल स्वस्थतापूर्वक हजुर प्रस्थान गर्नुहोस्। ल, द्रौपदीले पनि यसरी के गरिन् त? बिदा दिइन् अर्जुनलाई। धेरै कुरा बताएकी छिन् द्रौपदीले अर्जुनलाई। हेर्नुहोस् है। ह्री श्री कीर्तिर्द्युति पुष्टिरुमा लक्ष्मी सरस्वती इमा वै तव पान्थस्य पालयन्तु धनञ्जयः। हे धनञ्जय, ह्री, श्री, कीर्ति, द्युति, पुष्टि, उमा, लक्ष्मी, सरस्वती यो सब देवी मार्गमा हजुर जाने समयमा यी सबै देवीले हजुरको रक्षा गरून्। ल हेर्नुहोस् है, द्रौपदीले कति दिव्य वाणी बोलेकी छिन्। हजुरको रक्षा गरून् यी सबै देवीले। ज्येष्ठा पचाई ज्येष्ठस्य भ्रातुर्वचनकारकः प्रपदेहं वसुन रुद्रा नादित्यान् समरुद्गणान् विश्वे देवांस्तथा साध्यान् शान्त्यर्थं भरतर्षभ स्वस्ति तेस्त्वान्तरिक्षेभ्यः पार्थिवेभ्यश्च भारतः दिव्येभ्यश्चैव भूतेभ्यो ये चान्ये परिपन्थिनः। हजुर बडा ठुला भाइहरूको दाजुहरूको सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो कुरा आइराखेको छ है। हजुरहरू जोडिँदै जानु होला है मेरो गार्गी चौलागा युट्युब च्यानलमा अति पावन प्रसङ्ग आइराखेको छ। यो महाभारतको वन पर्वको अर्जुनाभिगमन पर्वको 37औं अध्याय 34-35 श्लोक है। जोडिँदै जानु होला, एक सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। हजुर सबै भाइहरूको आदर गर्नेवाला हुनुहुन्छ, सबैको आज्ञापालक पनि हुनुहुन्छ। हजुर सबैको आज्ञापालक हुनुहुन्छ। हे भरत श्रेष्ठ, हजुरको शान्तिको लागि वसु, रुद्र, आदित्य, मरुदगण, विश्वदेव, साध्य देवताहरूको पनि म शरण लिन्छु हजुरको लागि। हे पतिदेव, हे विश्वदेव, हे भारत, भौम, अन्तरिक्ष, दिव्य भूतबाट दोस्रो जोसुकैले मार्गमा हजुरको मार्गमा विघ्न पार्छन् ती प्राणीहरू छन्, ती सबैबाट हजुरको कल्याण होस्। यी सबैबाट हे प्रभु हजुरको कल्याण होस्। कति राम्रो हेर्नुहोस् त, कति दिव्य प्रसङ्ग बताएकी छिन् द्रौपदीले। यसरी बिदा दिएकी छिन् अर्जुनलाई। हेर्नुहोस् है, त्यसपछि फेरि वैशम्पायन भन्नुहुन्छ, सुन्दै जानु होला है, कति राम्रो प्रसङ्ग छ। हजुरहरूले अलि समय दिएर सुन्नु भएन भने बुझिँदैन, फेरि के भनेको थाहा हुँदैन। त्यसैले अब यहाँ भन्नुहुन्छ वैशम्पायन, एवमुक्ता सिचा कृष्णा वीरराम यशस्विनी। राजन, यसरी मङ्गल कामना गरेर यशस्विनी द्रौपदी के भइन् त? चुप लागे, मौन रहे है। ततः प्रदक्षिणं कृत्वा भ्रातृन् धौम्यं च पाण्डवः प्रतिष्ठत महाबाहु प्रगृह्य रुचिरं धनु। त्यसपछि पाण्डुनन्दन महाबाहु अर्जुनले आफ्नो सुन्दर धनुष हातमा लिएर सबै भाइ धौम्य मुनिको दाहिने गरेर सबै भाइ र मुनिलाई के गरे, दाहिनेपट्टि पारेर अर्जुन हिँडे। अर्जुन के गर्नुभयो? प्रस्थान गर्नुभयो। तस्य मार्गादपाक्रामान् सर्वभूतानि गच्छत युक्तस्येन्द्रेण योगेन पराक्रान्तस्य सुस्मिणः। महान पराक्रमी महाबली अर्जुनको यात्रा गर्ने समयमा समस्त प्राणी के भरे त टाढा हट्थे। अर्जुन प्रस्थान गर्ने बेलामा समस्त प्राणी के गर्थे? टाढा हट्थे। किनकि सबै इन्द्रबाट मिलिएको जुन प्रतिस्मृति नामक युद्ध, जुन इन्द्रबाट मिलेको जुन प्रतिस्मृति नामक योग विद्याबाट के थिए त? युक्त थिए अर्जुन। यस्ता ज्ञान पनि प्राप्त गरेका थिए इन्द्रबाट। अति पावन प्रसङ्ग छ। सोगच्छत पर्वतांस्तात तपोधन निसेवितान् दिव्यं हैमवतं पुण्यं देवजुष्टं परन्तपः। हे परन्तप अर्जुन, तपस्वी महात्माद्वारा सेवित पर्वतको मार्गबाट जुन दिव्य पवित्र देव सेवित हिमालय पर्वतमा पुगे। हे इन्द्र, अब कहाँ पुगे त अर्जुन? कस्तो कस्तो ठाउँमा पुगे है? हिमालय पर्वतमा अर्जुन पुगे। ल है हजुरहरू सबैजना अब के के गर्दछन् अर्जुनले, सबैजना जोडिँदै जानुहोला।
मेरो गार्गी चौलागाई युट्युब च्यानलमा अति पावन प्रसङ्ग आउँदैछ, अति दिव्य प्रसङ्ग आउँदैछ। अगच्छत पर्वतं पुण्यमेकाह्वैव महामना मनोजव गतिर्भूत्वा योगयुक्तो तथा निलः। ल महामना अर्जुन है, हे महामना अर्जुन योगयुक्त हुनाको कारणले मनको समान तीव्र वेगबाट है, मनको समान, मनको वेग कस्तो हुन्छ हेर्नुहोस् त, मनको समान तीव्र वेगबाट चल्नमा समर्थ हो गए भनेको छ। भने चाहिँ मनको समान हिँडे वायुको समान एकै दिनमा उनी त्यो पुण्य पर्वतमा पुगे। वायुको समान त्यो दिव्य पर्वतमा अर्जुन पुगे। हिमवन्तमतिक्रम्य गन्धमादनमेव च अत्यक्रामात् सदुर्गाणि दिवारात्रमतीन्द्रितः। हिमालय र गन्धमादन पर्वतलाई नाघेर, हेर्नुहोस् है, हिमालय र गन्धमादन पर्वतलाई नाघेर उनले आलस्य रहित, मान्छेको शत्रु भनेर आलस्यलाई बताएको छ। आलस्य हि महान रिपु भनेको छ नि। आलस्य भने मान्छेले कुनै पनि कुरामा अल्छी नगर्नु, अल्छ्याई नलिनु उघि नरहनु निद्रा न धेरै लिनु भनेको छ नि, हैन। अल्छी गर्नेको कहिले प्रगति हुँदैन। के गर्नुभयो त? आलस्य रहित भएर दिन रात हिँड्थे अर्जुन, आफ्नो पराक्रम। त्यसपछि धेरै दुर्गम थान पार गर्दै अर्जुन जाँदैछन्। इन्द्रकीलं समासाद्य ततोतिष्ठत् धनञ्जयः अन्तरिक्षेति शुश्रावः तिष्ठेति स वचस्तदा। त्यसपछि देवराज इन्द्र कहाँ पुगे त? अर्जुन कहाँ पुगे त? इन्द्रकील नाम गरेको पर्वतमा पुगे। प्रसिद्ध नाम हो है इन्द्रकील पर्वत, त्यहाँ पुगे र अर्जुनले आकाशमा उच्च स्वरले गुन्जिँदै गरेको एउटा वाणी सुन्नुभयो। वाणी सुन्नुभयो अर्जुनले है, आकाशमा गुन्जिँदै गरेको वाणी सुन्नुभयो। तिष्ठ भनेको त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, यस्तो आवाज सुन्नुभयो अर्जुनले। हेर्नुहोस् है, जोडिँदै जानु होला है, मेरो गार्गी चौलाको अति पावन प्रसङ्ग आएको छ, कस्तो महत्त्वपूर्ण प्रसङ्ग आएको छ। हेर्नुहोस् है, तच्छ्रुत्वा सर्वतो दृष्टिं चारयामास पाण्डव अथापश्यत् सव्यसाची वृक्षमूले तपस्विनम्। त्यसपछि सव्यसाची है अर्जुनलाई भनेको छ। त्यो वाणी सुनेपछि पाण्डुनन्दन अर्जुन के गरे? चारै दिशा कहाँबाट आइरहेछ त्यो आवाज होइन, चारै दिशा हेर्न थाल्नुभयो, चारै दिशा हेर्नुभयो। यतिमै उनले वृक्षको मूल भागमा बसिएको एकजना तपस्वी देख्नुभयो। वृक्षको फेदमा एकजना तपस्वी ध्यान गरेर बसेको देख्नुभयो अर्जुनले। हेर्नुहोस् है, त्यसपछि बाह्या श्रीहा दीप्यमानं पिङ्गलं जटिलं कृशं सोब्रवीदर्जुनं तत्र स्थितं दृष्ट्वा महातपः। त्यसपछि आफ्नो ब्रह्म तेजले उद्भासित भइराखेका थिए ती तपस्वी। उनको अङ्गकान्ति त पिङ्गल वर्ण, हेर्नुहोस् त, ती तपस्वीको अङ्गकान्ति त कस्तो थियो भन्दा पिङ्गल वर्ण थियो। शिरमा चाहिँ जटा थियो, हेर्नुहोस् है, शिरमा जटा थियो। शरीर अत्यन्त कृश भनेको दुब्लो थियो, शरीर अत्यन्त कृश दुब्लो थियो। उन महातपस्वी अर्जुनको त्यो उभिएको अगाडि उभिएको देखेर ती तपस्वी बोल्न थाले। ल हेर्नुहोस् है, के भने त ती तपस्वीले इन्द्रकील पर्वतमा एउटा वृक्षमुनि बसेका तपस्वीले अर्जुनलाई। यति राम्रो प्रसङ्ग आछ, हजुरहरू जोडिँदै जानु होला है। ती तपस्वीले अर्जुनलाई के भने त, यो प्रसङ्ग बडा महत्त्वपूर्ण छ, जोडिँदै जाउँ। यो वन पर्वभित्रको अर्जुनाभिगमन पर्व अबको प्रसङ्ग अति दिव्य छ है, जोडिँदै जाउँ। भने सोधे, कस्तं तातेह सम्प्राप्तो धनुष्मान कवची सरी निबद्धा शीतलत्राण क्षत्रधर्म मनोव्रतः नेह शस्त्रेण कर्तव्यं शान्तानामेषालयः विनीत क्रोधहर्षाणां ब्राह्मणानां तपस्विनां। हे तात, तिमी को हौ? तपस्वीले सोधे है अर्जुनलाई, तिमी को हौ जो धनुष बाण कवच तलवार तथा यिनीहरू यी सामग्रीले हजुर तिम्रो शरीर त सुसज्जित छ, शोभित छ। क्षत्रिय धर्मको अनुगमन गर्दै यहाँ आएका छौ तिमी। यो अस्त्र शस्त्रको आवश्यकता छैन। अस्त्र शस्त्रको आवश्यकता, तपस्वीले भन्ने त यही हो नि हैन। तपस्वीको लागि त लडाइँ युद्ध त हुँदैन। न यहाँ त न क्रोध छ न कुनै हर्ष नै छ। तपस्यामा तत्पर शान्त ब्राह्मणको थान हो बाबु। यो इन्द्रकील पर्वत त तपस्वी ब्राह्मणको थान हो, यहाँ त किन अस्त्र शस्त्र चाहियो सोधे तपस्वीले। नेहास्ति धनुषा कार्या न संग्रामोत्र कर्हिचिदे निक्षिपै तद धनुस्तात प्राप्तोसि परमां गतिम। अर्जुनले के भन्नुभयो, यहाँ कोही पनि युद्ध रहँदैनन् बाबु, तपस्वीले भन्नुभयो। यसै कारण तिम्रो धनुषको यहाँ कुनै पनि काम छैन, तिम्रो धनुषको यहाँ केही पनि काम छैन। तात यो धनुष फ्याँकिदिनुहोस्, यो धनुष फ्याँक। तपस्वीले अर्जुनलाई भने यो धनुष फ्याँकिदेऊ, तिम्रो उत्तम गतिको प्राप्त हुन्छ, यो धनुष फ्याँकिदेऊ। तपस्वीले भन्नुभयो। ओजसा तेजसा वीर यथा नान्य पुमान क्वचित् तथा हसन्निवा भीक्ष्णं ब्राह्मणोऽर्जुनमब्रवीत्। न चैनं चालयामास धैर्य सुधृत निश्चयम्। हे वीर, ओज र तेजमा तिम्रो जस्तो दोस्रो कोही पुरुष छैन। तिम्रो शरीरमा त्यस्तो देखिन्छ, ओजस्वी छौ, तेजस्वी छौ, त्यस्तो कुनै पनि पुरुष म देख्दिनँ, त्यति तेज छ तिमीमा, त्यति ओज छ। यस प्रकार ती ब्रह्मर्षिले हाँस्दै बार बार अर्जुनबाट धनुष त्याग गर्ने कुरा गरे, धनुषलाई त्याग, धनुषलाई त्याग। तपस्वीले बार बार यही नै आज्ञा दिनुभयो, हेर्नुहोस् त, धनुषलाई त्याग बाबु। परन्तु अर्जुनको चाहिँ प्रतिज्ञा के छ, म धनुष छोड्नेवाला छैन। नामै त अर्जुन धनुर्धारी, अर्जुनको स्वभाव केमा छ, धनुषमा छ। अर्जुनको चाहिँ प्रतिज्ञा के छ भने म धनुषलाई त्याग्दिनँ, यो प्रतिज्ञा छ। धनुष नत्याग्नेको दृढ प्रतिज्ञा निश्चय गरेका थिए अर्जुनले। ब्रह्मर्षिका ती कुराबाट उनी विचलित भएनन्। तपस्वीका कुराबाट अर्जुन हेर्नुहोस् कति दृढ छन् है, आफ्नो दृढ सङ्कल्प छ अर्जुनको। तमुवाच ततः प्रीतः सद्विजः प्रहसन्निव वरं वृणीष्व भद्रं ते शक्रोऽहमरिसूदनः। तब ब्राह्मण देवताले पुनः प्रसन्न भएर उनीबाट हाँस्दै फेरि भने, शत्रुसूदन तिम्रो भलो होस्, तिम्रो भलो होस्, म साक्षात् इन्द्र हुँ, मबाट के वर माग्छौ माग। हेर्नुहोस् है, अब आफ्नै पिता हुन् नि त, अर्जुनको त पिता इन्द्र हुन् है। म त इन्द्र हुँ, तपस्वी होइन, तिमीदेखि खुसी छु, के वर माग्छौ, तिम्रो भलो होस्, जय होस्, के वर माग्छौ माग। हेर्नुहोस् कति राम्रो प्रसङ्ग छ। जोडिँदै जाउँ है मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। अति पावन प्रसङ्ग, यति दिव्य प्रसङ्ग आइरहेछ। अब अर्जुनले के के गर्छन् त है, अर्जुन र इन्द्रबीचको संवाद, अति पावन प्रसङ्ग, पिता छौ पुत्रको संवाद छ है। त्यसपछि एवं मुक्तः सहस्राक्षं प्रत्युवाच धनञ्जयः प्राञ्जलि प्रणतो भूत्वा शूरः कुरुकुलोद्भवः। त्यो सुनेपछि कुरुकुल रत्न शूरवीर अर्जुनले सहस्त्र आँखा, अर्जुनका त हजारौँ आँखा थिए, ती इन्द्रसँग हात जोडेर प्रणाम गरेर भन्न थाल्नुभयो। अब अर्जुनले के भन्नुभयो सुन्नुहोस् है। ईप्सितो हे सबै कामो वरं चैनं प्रयच्छ मे तद्वोद्यः भगवन्नस्त्रं कृत्स्नमिच्छामि वेदितुम्। हे भगवान्, म हजुरबाट सम्पूर्ण अस्त्रको ज्ञान प्राप्त गर्न चाहन्छु। ल हेर्नुहोस् त, अर्जुनले के भन्नुभयो, म हजुरबाट सम्पूर्ण अस्त्रको ज्ञान प्राप्त गर्न चाहन्छु प्रभु, मेरो अभिष्ट मनोरथ नै यही छ, यसकारण मलाई यही वर दिनुहोस्, मलाई यही वर दिनुहोस्। ल अर्जुनले यस्तो वर माग्नुभयो। प्रत्युवाच, सुन्नुहोस् है, अब यो एउटा दुईटा तिनवटा चारवटा श्लोक छन् वन पर्वभित्रको, अर्जुनाभिगमन पर्वको 37औं अध्यायको 52, 53, 54, 55 श्लोक पाठ है। प्रत्युवाच महेन्द्रस्तं प्रीतात्मा प्रहसन्निव इह प्राप्तस्य किं कार्यमस्त्रैव तव धनञ्जय। कामान् वृष्णिस्स लोकास्तं प्राप्तोऽसि परमां गतिम्। एवमुक्त प्रत्युवाच सहस्राक्षं धनञ्जय। न च सर्वमरैश्वर्यं कामये त्रिदशाधिप भातृंस्तान् विपिने त्यक्ता वैरम प्रतियात्य च। अकीर्तिं सर्वलोकेषु गच्छेयं शाश्वती समः। तब महेन्द्रले इन्द्रले प्रसन्न चित्त भएर हाँस्दै अर्जुनलाई के भने त, अब यो सुन्नुहोला है। धनञ्जय, तिमी यहाँसम्म आयौ, तिमी अस्त्र लिएर के गर्नु छ, तिमी किन अस्त्र लिएर हिँडिरहेछौ? न इन्द्रले त यही भन्नुभयो, किन अस्त्र लिएर हिँडिरहेछौ? अब इच्छा अनुसार उत्तम लोक माग, त्यो उत्तम लोकको चाहिँ माग, इच्छा जे छ त्यो माग, किनकि तिम्रो उत्तम गति प्राप्त हुन्छ, उत्तम लोक माग। यो सुनेर धनञ्जयले देवराज इन्द्रसँग, देवेश्वरसँग आफ्नो भाइलाई वनमा छोडेर शत्रुको वैरको बदला लिनको लागि बिना लोभ अथवा कामनाको वशीभूत नभएर म देवत्व चाहन्छु, न सुख न सम्पूर्ण देवताको ऐश्वर्य नै प्राप्त गर्ने मलाई इच्छा छ। मैले यो सदाको लागि सम्पूर्ण लोकमा मलाई अपयश हुन्छ, भाइहरूलाई जङ्गलमा छोडेको छु, ठुलो अपकृति हुन्छ मेरो। अर्जुनले भन्नुभयो, मैले त देवलोक प्राप्त गर्ने इच्छा राखेँ भने मैले भाइहरूलाई छोडेको छु, शत्रुको विनाश गर्नु छ। एवमुक्त प्रत्युवाच वृत्रः पाण्डुनन्दनः शान्तयत् लक्षणया वाचा सर्वलोक नमस्कृतम् कृतः। अर्जुनको यो कुरा सुनेर, सुन्दै जानु होला है, कति राम्रो कुरा छ। अर्जुनको यो कुरा सुनेर विश्ववन्दित वृत्रनाशक इन्द्र मधुर वाणीमा अर्जुनलाई सान्त्वना दिँदै भन्नुभयो। विश्ववन्दित इन्द्रले अर्जुनलाई सान्त्वना दिँदै भन्नुभयो, यदा द्रक्ष्यसि भूतेशं त्र्यक्षं शूलधरं शिवं तदा दातास्मि ते ताता दिव्यान्यस्त्राणि सर्वशः। हे तात, जब तिमीले तीन नेत्रबाट विभूषित त्रिशूलधारी भूतनाथ भगवान शङ्करको दर्शन हुन्छ जब, तब मैले तिमीलाई सम्पूर्ण दिव्यास्त्रको प्रदान गर्छु। जब तिमीलाई भूतनाथ भोलेनाथ भगवान शङ्करको, हेर्नुहोस् त कति दिव्य उपदेश दिनुभयो, कति आश्वासन दिनुभयो, कति उपाय बताउनु भयो इन्द्रले। जब तिमीलाई भूतनाथ शिवको दर्शन हुन्छ तब म तिमीलाई यो सम्पूर्ण दिव्यास्त्रको ज्ञान दिनेछु, प्रदान गर्छु। हेर्नुहोस्, जोडिँदै जानु होला है। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा यति पावन प्रसङ्ग आइराखेको छ, यति राम्रो प्रसङ्ग यो वनगमन पर्व, वन पर्वमा, अर्जुनाभिगमन पर्वमा है। एक सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु होला, सबै माझ पुगोस्। अति पावन प्रसङ्ग छ। यहाँ भन्नुहुन्छ, क्रियतां दर्शने यत्नो देवस्य परमेष्ठिनः दर्शनात्तस्य कौन्तेय संसिद्ध स्वर्गमेष्यसि। हे कुन्ती कुमार, तिमी उन परमेश्वर महादेवको दर्शन पाउनको लागि अब प्रयत्न गर। कसले भने? इन्द्रले। है, दाजुले इन्द्र पठाउनु भयो, इन्द्रले शिव पठाउनु। अब तिमीले भगवान शिवको दर्शन गर्ने इच्छा राख, भगवानलाई खुसी पार। उनको दर्शनबाट पूर्णत सबै कुरा सिद्धि हुन्छ। तिमीलाई स्वर्गलोक पठाउनेछन् ती शिवले। इत्युक्ता फाल्गुनं शक्रो जगामा दर्शनं पुनः अर्जुनोप्यथ तत्रैव तस्थौ योग समन्वितः। जब अर्जुनबाट इन्द्र के भयो त त्यति भन्देर इन्द्र अदृश्य भए, हराए। है, त्यसपछि अर्जुन योगयुक्त त्यही गर्न लागि भगवान शिवलाई कसरी प्राप्त गरौँ, भगवान शङ्करको चिन्तन गर्न थाले। आफ्नो पिता इन्द्रले कस्तो उपदेश दिनुभयो हेर्नुहोस् त, जोडिँदै जानु होला है। अब आयो कैरात पर्व है, अर्जुनाभिगमन पर्व गयो, अब सकियो। अब आजको प्रसङ्ग चाहिँ यो कैरात पर्व है, कैरात पर्व आयो, वन पर्वभित्रको पनि कैरात पर्व। यहाँ चाहिँ अर्जुनको उग्र तपस्या छ यो अध्यायमा है। म अब मात्र 20 मिनट आधी घन्टा प्रवचन गर्छु, मेरो यो सत्सङ्ग हुन्छ। आधी घन्टामा यति राम्रा प्रसङ्ग आउँछन्, जोडिँदै जानु होला। अब किराँत पर्व अति राम्रो कैरात पर्व हेर्नुहोस् है। अर्जुनको उग्र तपस्या, उसको विषयमा ऋषिको भगवान शङ्करको साथ के भएको छ? वार्तालाप भएको छ। यो प्रसङ्ग आउँछ आज यो अध्यायमा। जन्मेजय भन्नुहुन्छ, भगवान श्रोतुमिच्छामि पार्थस्य क्लिष्टकर्मणः विस्तरेण कथामेतां यथास्त्राणि उपलब्धवान्। हे भगवान, अनायास नै महान कर्म गर्नेवाला अर्जुन, अनायास नै महान कर्म गर्नेवाला अर्जुनको यो कुरा कथामा मलाई विस्तारपूर्वक सुन्ने इच्छा लाग्यो। प्रभु, कुन प्रकारले अस्त्र प्राप्त गरे त अर्जुनले, कसरी अस्त्र प्राप्त गरे, यो सुन्ने इच्छा छ, विस्तारपूर्वक बताउनुहोला। यथा च पुरुष व्याघ्रो दीर्घबाहु धनञ्जय वनं प्रविष्ट तेजस्वी निर्मनुष्यमभितवते। पुरुष सिंह महाबाहु तेजस्वी धनञ्जय त्यो निर्जन वनमा निर्भयको समान कसरी हिँड्थे भने, त्यस्तो निर्जन वनमा निर्भयका साथ कसरी हिँड्थे अर्जुन? हेर्नुहोस् त कति राम्रो प्रसङ्ग छ। यदिच्छा किं च तेन कृतं तत्र वासता ब्रह्मवित्तमा कथं च भगवान् थाणुरे देवराजस्तोषितः। ब्रह्मवेत्तामा श्रेष्ठ महर्षि उस वनमा रहेर पार्थवले के गरे? पार्थी अर्जुनले, हैन, पार्थ भनिन्छ, के गरे त त्यो वनमा रहेर? हैन, कुन वनमा? काम्यक त्यो वनमा, इन्द्रकिल पर्वतमा छन्। भगवान श्री शङ्कर देवराज इन्द्रलाई कसरी सन्तुष्ट पारे त अर्जुनले? यो कुरा सुन्ने इच्छा छ मलाई। एतदिच्छाम्यहं श्रोतुं त्वत्प्रसादादिजोत्तम त्वं हि सर्वज्ञ दिव्यं च मानुषं चैव वेत्थः। हे विप्रवर, म हजुरको कृपाबाट यो सब कुरो सुन्न चाहन्छु। हे विप्रवर, म हजुरको कृपाबाट यो सब कुरामा सुन्न चाहन्छु। सर्वज्ञ हजुर दिव्य र मानुष सबै वृत्तान्तको जान्नुहुन्छ। हजुर दिव्य मानिसको सबै वृत्तान्त हजुर जान्नुहुन्छ। कसले भन्नुभएको? जन्मेजयले वैशम्पायनलाई। अत्यन्त भूततमं ब्रह्मन् रोमहर्षणमर्जुनः भवेन सह सङ्ग्रामं चकार प्रतिमं किलः। पुरा प्रहरतां श्रेष्ठः सङ्ग्रामे स्वपराजितः यच्छ्रुत्वा नरसिंहानां दैन्यहर्षाति विस्मयात्। शूराणामपि पार्थानां हृदयानि च कम्पिरे यद् यच्च कृतवानन्यत् पार्थस्तदखिलं वदः। आहा, कति राम्रो श्लोक हेर्नुहोस् त। कैराट पर्वको 38औं अध्यायमा यो 5, 6, 7, 8 श्लोक है। ब्राह्मण, मैले सुनेको छु, यो जन्मेजयले प्रश्न गर्दै हुनुहुन्छ, कसलाई त? वैशम्पायनलाई। हे ब्राह्मण, मैले सुनेको छु कि कहिले पनि सङ्ग्राममा परास्त नहुनेवाला युद्धमा श्रेष्ठ, युद्धहरूमा श्रेष्ठ अर्जुनले पूर्वकालमा भगवान शङ्करको साथ अत्यन्त अद्भुत युद्ध गर्नुभएको छ अरे अर्जुनले, मैले यो सुनेको छु। र अनुपम रोमाञ्चकारी युद्ध भयो भगवान शङ्कर र अर्जुनको। त्यो कुरो सुनेर मैले मनुष्यमा श्रेष्ठ शूरवीर कुन्ती पुत्रको हृदयमा मलाई दैन्य, हर्ष, विस्मयको कारण मलाई काँपिरहेको छु, म थरथर भइरहेको छु। हर्ष पनि छ, दैन्य पनि छ, विस्मय पनि छ। अर्जुनले जो जो कार्य गरे सब कुरा मलाई बताउनुहोस् न, मलाई त्यस्तो भइरहेछ। कसले भन्नुभएको? जन्मेजयले है, वैशम्पायनलाई प्रश्न गर्नुभएको छ। नयस्य निन्दितं जिष्णो सुसूक्ष्मापि सुलक्षये चरितं तस्य शूरस्य तन्मे सर्वं प्रकृतयः। शूरवीर अर्जुनको अत्यन्त सूक्ष्म चरित्र पनि यस्तो अचम्मको छ जसमा थोरै पनि निन्दाको लागि थान छैन। अर्जुनको चरित्रमा अलिकति पनि निन्दाको लागि कुनै पनि थान छैन, त्यस्ता छन् अर्जुन। त्यो मलाई बताउनुहोस् न, अर्जुनको सम्पूर्ण चरित्र मलाई बताउनुहोस् त, के के भयो, भगवान शङ्करसँग कस्तो दर्शन पाउनुभयो, के के भयो, के के लीला भयो, सबै कुरा सुनाउनुहोस्, कसरी दर्शन पाउनुभयो। वैशम्पायन भन्नुहुन्छ, कथयिष्यामि ते तात कथामेतां महात्मना दिव्यां पौरव शार्दूल महती मद्भुतोपमाम्। हे तात, हे पौरव श्रेष्ठ जन्मेजय, महात्मा अर्जुनको यो कथा दिव्य छ, अद्भुत छ। अर्जुनको महिमा हेर्नुहोस् त कस्तो छ त, दिव्य छ, अद्भुत छ, महत्त्वपूर्ण छ। यो कुरा म तिमीलाई सुनाउँछु, श्रद्धापूर्वक प्रेमपूर्वक सुन। ल है, अति महत्त्वपूर्ण प्रसङ्ग आउन लाग्यो। अब अझै प्रसङ्ग राम्रो छ, जोडिँदै जाउँ। अब वैशम्पायनले अर्जुनले कसरी भगवान शङ्करको तपस्या गरे, अति पावन प्रसङ्ग छ। अब म 20 मिनट लाइभमा हुन्छु, हजुर सबैजना जोडिनु होला, नहट्नु होला है, थपिँदै जानुहोला, एक सेयर पनि गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। सबैले यो दिव्य सत्सङ्ग सुन्न सक्नुहुनेछ। यो महाभारतको कथा यो अपूर्व छ, हेर्नुहोस् अपूर्व छ। यो त पाँचौँ वेद हो, ऐतिहासिक ग्रन्थ। हेर्नुहोस्, म हजुरहरूलाई सकेसम्म म प्रत्येक श्लोकको अर्थ गर्दै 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 म भ्याएसम्म हजुरहरूलाई सुनाउँछु म 18 पर्वको। हेर्नुहोस् है, जोडिँदै जानुहोला, जोडिँदै जानुहोला। एक सब्सक्राइब गरिदिनु होला मेरो गार्गी चाउलाका युट्युब च्यानललाई। हजुरहरूले मैले किन नबन्द गरेर भनिरहेको छु भने यो सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूलाई बडा लाभ हुन्छ, किनकि दैनिक मेरो सम्पूर्ण भिडियो हजुरहरूले स्वतः सुन्न पाउनुहुनेछ। किनकि सर्च गर्नुपर्ने छैन, हजुरहरूलाई थाहा हुँदैन, नत्र म कतिखेर लाइभमा बस्छु कतिखेर हुन्छु थाहा हुन्न हजुरहरूलाई। त्यसकारण सब्सक्राइब पनि गरिदिनु होला, किनभने मेरो भागवतको सत्सङ्ग आउँछ केही क्षणमा। हरेक दिन म यस्तै विभिन्न ज्ञान गुणका कुराहरू लिएर उपस्थित हुने गरेकी छु। जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला। मात्र 20 मिनट बस्छु है। अब वैशम्पायनले अर्जुनले कसरी तपस्या गर्नुभयो सबै कुरा जन्मेजयलाई बताउँदै हुनुहुन्छ, सुन्दै जानुहोला है त। ल हेर्नुहोस् के गर्नुभयो भन्दा गात्र संस्पर्श सम्बद्धा, यो चाहिँ कैरात पर्व है। अब अर्जुनाभिगमन पर्व सकिसक्यो, यो चाहिँ कैरात पर्व आयो, किराँत पर्व। गात्र संस्पर्श सम्बद्धा त्र्यम्बकेन सहानघ पार्थस्य देवदेवेन शृणु सम्यक समागमन। हे अनघ, हे जन्मेजय, देवदेव महादेवजीको साथमा अर्जुनको शरीर जो स्पर्श भएको थियो उसको सम्बन्ध राख्नेवाला जुन कथा छ, तिमी दुवैको मिलेको जुन वृत्तान्त छ, अर्जुन इन्द्रसँग पनि भगवान शङ्करसँग पनि, त्यो वृत्तान्त म भलिभाँति बताउँछु, सुन है, श्रद्धापूर्वक सुन। युधिष्ठिर नियोगात्स जगामाति विक्रमा शक्रं सुरेश्वरं द्रष्टुं देवदेव च शङ्करं। दिव्यं तद् धनुरादाय खड्गं च कनकत्सरुं महाबलो महाबाहुरर्जुन कार्यसिद्धये। दिशं युधिचिं कर्तव्यो हिमवत् शिखरं प्रति ऐन्द्रिस्थिरमना राजन सर्वलोक महारथः। ल हेर्नुहोस् है, कति राम्रो श्लोक, श्लोक पनि हेर्नुहोस् है, उच्चारण पनि सिकिन्छ। राजन अमित पराक्रमी महाबली महाबाहु कुरुकुलभूषण इन्द्रपुत्र अर्जुन, विशेषण मात्रै कति दिएको छ हेर्नुहोस् है, जो सम्पूर्ण विश्वमा विख्यात महारथी र सुस्थिर चित्तवाला थिए, थिर चित्तवाला थिए। युधिष्ठिरको आज्ञाबाट देवराज इन्द्र तथा देवाधिदेव महादेव भगवान शङ्करको दर्शनको लागि कार्य सिद्धिको उद्देश्य लिएर आफ्नो जुन दिव्य गाण्डीव धनुष र सुनको मुठवाला खड्ग हातमा लिएर उत्तर दिशामा हिमालय पर्वतमा चले। यति राम्रो प्रसङ्ग। उत्तर दिशामा, अब त्यहाँबाट इन्द्रकिल पर्वतबाट पनि हिमालयतर्फ चले अर्जुन। यति राम्रो प्रश्न छ, प्रसङ्ग छ। तोरया परया युक्तस्तपसे धृत निश्चयः वनं कण्टकितं घोरमेक एवान्यपद्यतः। तपस्याको लागि दृढ निश्चय गरेर बडा इच्छा उत्कण्ठ भएर एक्लै नै भयङ्कर कण्टकाकीर्ण वनमा पुग्यो, एक्लै। हामीलाई भगवानको दर्शन गर्नु छ हैन, भगवानको स्वरूपको प्राप्त गर्नु छ भने एक्लै हो साधना गर्ने। भगवानको साधना गर्ने भनेको एक्लै हो। फौजबाट फौज लिएर बटुलेर गयो भने भगवानको दिव्य दर्शन हुन सक्दैन। हेर्नुहोस्, एक्लै जानुभयो अर्जुन। गइसकेपछि नाना पुष्पफलोपेतं नाना पक्षिनिसेवितं नाना मृगगणाकीर्णं सिद्धचारण सेवितम। जहाँ नाना प्रकारका फलफुलले भरिएको थियो। कहाँ त? कण्टकाकीर्ण वनमा, जहाँ भाँति भाँति धेरै पक्षीहरू पनि कलर मिठो आवाजले चाचा र चुचु आवाज मिठो सुन्नुभयो अर्जुनले। अनेक जाति मृग त्यो वनमा के गर्थे? घुम्थे। कति सिद्धहरू बस्थे, कति चारणहरू बस्थे। त्यस्तो ठाउँमा अर्जुन पुग्नुभयो। तत प्रयाति कौन्तेय वनं मानुषवर्जितं शङ्खानां पटहानां च शब्द समभवद्दिभिः। हेर्नुहोस्, त्यसपछि कुन्ती नन्दन अर्जुन त्यो निर्जन वनमा पुगेपछि आकाशमा शङ्ख बज्न थाल्यो, नगडाहरू गम्भीर आवाजले बज्न थाले। शङ्ख पनि बज्यो, नगराहरू पनि बजे। पुष्पवर्षं च सुमहन्निपपात महीतले मेघजालं च वितथं छादयामास सर्वश। सोतीत्य वनदुर्गाणि सन्निकर्षे महागिरेः सुशोभे हिमपृष्ठ हिमवत् पृष्ठे वसमानोर्जुनस्तदा। ल हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग। जोडिँदै जाउँ है हजुरहरू सबैजना। अब मात्र 15 मिनट मात्रै छ। हेर्नुहोस् है, किराँत पर्व भर्खर पैट्याएको छु, अर्जुनाभिगमन पर्व सकियो है। अब त्यसपछि यहाँ वैशम्पायनले जन्मेजयलाई भन्दै हुनुहुन्छ, पृथ्वीमा फुलको वर्षा हुन थाल्यो। अर्जुन त्यहाँ पुगेपछि फुलको वर्षा हुन लाग्यो। मेघको के गर्न थाले? घनाघोर आकाशमा मेघ देखिन थाले। दुर्गम वनस्थलीमा नागेर अर्जुन हिमालयको पृष्ठभागमा एउटा महान पर्वतमा निवास गर्न लागे। त्यहाँ सुशोभित भएर अर्जुन रहे। कसरी तपस्या गरे त अर्जुनले? अति पावन प्रसङ्ग छ है, जोडिँदै जाउँ है। तत्र पश्य द्रुमान् फुल्लान् विहगैर्बल्गुनादितान् नदीश्च विपुला वार्ता वैदुर्य विमल प्रभा। उहाँ उनले फुलले सुशोभित भएको वृक्ष देखे अर्जुनले। हेर्नुहोस् है, वृक्ष देखे, पक्षीको मधुर शब्दले गुन्जायमान भइरहेको थियो त्यो वन पर्वत। हेर्नुहोस् है, त्यहाँ वैदुर्य मणि समान स्वच्छ जलले भरिएको शोभायमान यति सुन्दर नदी, अति सुन्दर भँवराहरू भु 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 गरेको सुन्नुभयो अर्जुनले त्यो पर्वतमा पुगेर है। हंस कारण्डवोद गीता सारसा भीरुतास्तथा पुष्को किलरुताश्चैव क्रौञ्च बर्हिणनादितः। त्यहाँ कस्ता चरा थिए त? हंस, हाँस, कारण्डव, सारस पक्षी मिठो मिठो बोलीले बोल्थे है। हेर्नुहोस् है, तटवर्ती वृक्षमा कोइली, फेरि कोइली हेर्नुहोस् त, हिजो आज वसन्त ऋतु होइन, कोइलीको मिठो आवाज कुहु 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 कति मिठो हुन्छ होइन, कति शान्त लाग्छ त्यो आवाज। त्यस्तो आवाज कोइलीको पनि सुनिराखिया छ, बोलिराखेका छन्। क्रौञ्चहरू है, चखेवाहरू कलरव गरिरहेछन्, आवाज आइरहेछ। मयुर पनि जङ्गलमा के गरिरहेछन्? कोक ध्वनिले मयुरहरू पनि गुन्जिराखेको छ। सबै चराको आवाज मिश्रण भएर यति ध्वनि गुन्जायमान भएको छ। हेर्नुहोस्, त्यस्तो आनन्दसँग अर्जुन पुग्नु। हेर्नुहोस् त, भगवान् शङ्करलाई प्रसन्न पार्नको लागि त्यसै युद्धमा विजय हुन्छ र भगवान्लाई त्यसै प्राप्त गर्न सकिन्छ। कठोर तप चाहिन्छ, साधना चाहिन्छ, साधक हुनु पर्यो, भगवान्मा अविच्छिन्न भक्ति हुनु पर्यो, प्रेम हुनु पर्यो, श्रद्धा हुनु पर्यो, सद्धर्म हुनु पर्यो, आफ्नो धर्ममा निष्ठा हुनु पर्यो, तब भगवान्लाई प्राप्ति गर्न सकिन्छ। त्यसपछि के गर्न थाले त भन्दा मनोहर वनोपेता तस्मिन्नति रथोर्जुन पुण्य सीता मलजलः पश्यन् प्रीतमना भवते। ल हेर्नुहोस् है, जोडिँदै जानु होला। अब मात्र 10 मिनट मात्रै छ मेरो लाइभमा, हजुरहरूले जोडिनु, त्यसैले हजुरहरू 10 मिनट छ, जोडिँदै जानुहोला। यति पावन प्रसङ्ग छ। त्यो नदीको आसपासमा मनोहर वनश्रेणी सुशोभित थियो, वनश्रेणी मनोहर वनश्रेणी थियो। हिमालयको त्यो शिखरमा पवित्र शीतल निर्मल जल पनि छ। हिउँ पग्लेर आएको होइन, पवित्र शुद्ध जल छ। सुन्दर सरिता नदीको दर्शन, अतिरथी त्यो दर्शन पाएर त अतिरथी भनेको छ है अर्जुनलाई। ती अतिरथी अर्जुन के भयो त मनबाट भित्रबाट नै अत्यन्त प्रसन्न, मन प्रसन्न खुसी। हेर्नुहोस्, रमणीये वनोद्देशे रममाणोर्जुनस्तथा तपस्युग्रे वर्तमाना उग्र तेजा महामनः। उग्र तेजस्वी महामना अर्जुन वनको रमणीय प्रदेशमा, अब वनको रमणीय प्रदेशमा घुमफिर गरेर कठोर तपस्यामा संलग्न भए। हेर्नुहोस्, संलग्न भए। दर्भचिरं निवास्याथ दण्डाजिन विभूषित शीर्णं च पतितं भूमौ पर्ण समुपयुक्तवान्। कुशको नै चिर धारण, कुशकै लुगा लाए अर्जुनले त, कुशकै चिर धारण गरे, दण्ड ल्याएछन्, मृगचर्म धारण गरेका छन्। अर्जुनमा गिरेर सुकेको पातको भोजन गर्न थाले। हेर्नुहोस् त, अर्जुनको तपस्या देख्नुभयो, सुकेको पात खान थाले। अब कुश ओछ्याएका छन्, कुशै लगाएका छन् कपडा, त्यही हो। पूर्णे पूर्णे त्रिरात्रे तु मासमेकं फलासन दुगुणेन हि कालेन द्वितीयं मासमत्यताते। एक माससम्म 3-3 रातको पछि केवल एउटा फल खान्थे। कसरी तपस्या गरे त अर्जुनले है, यो चाहिँ बडा महत्त्वपूर्ण छ। हजुर सबैजना जोडिँदै जानुहोला। कसरी तपस्या गरे त अर्जुनले भन्ने विषय चाहिँ अति राम्रो प्रसङ्ग छ, यो नछोड्नु होला, जोडिँदै जानुहोला है। हजुर सबैजना जोडिँदै जानुहोला, मात्र 10 मिनट छ। कसरी तपस्या गरे त भन्दा 3-3 महिना 3 रात बिराएर एउटा फल खाने। हेर्नुहोस् त, हामी त बिहान नि खान्छौँ, बेलुका नि, साधक हुनको लागि थोरै खानु पर्यो आहार। दोस्रो मासको उनले पहिले के गरे त भन्दा 2 दिन समयपछि 6-6 रातपछि उनले फेरि 2 महिनापछि त 6 रातपछि, अझ 3 रात हो र 6-6 रातपछि एउटा फल खाने फल। ल हेर्नुहोस् है। तृतीयमपि मासं स पक्षेणाहारमाचरन् चतुर्थे त्वथ सम्प्राप्ते मासे भरत सत्तमः वायुभक्षो महाबाहुरभवत् पाण्डुनन्दन ऊर्ध्वबाहुर्निरालम्ब पदाङ्गुष्ठाग्रिविष्ठितः। तेस्रो महिनामा 15-15 दिनमा, ल हेर्नुहोस् है, अझ तेस्रो महिना भइसकेपछि त 15 दिन बिराएर चौथो महिनामा भरतश्रेष्ठ पाण्डुनन्दन महाअर्जुनले केवल वायु मात्रै खान थाले, फलै पनि त्यागे, वायु मात्रै आहार गरे। तपस्वी अर्जुन। त्यसपछि दुई हात उठाएर अर्जुनले कसरी तपस्या गरे त भन्दा दुई हात माथि उठाएर कसैको सहारा नलिकन गोडाको एउटा मात्रै औँठाले अग्रभागलाई भूमिलाई छोएर मासतिर हेरेर यसरी तपस्या, भगवान शङ्करलाई प्राप्ति गराउन, प्रसन्न गराउनको लागि। ल हेर्नुहोस्, त्यसै विजयी हुन्छन् महाभारतमा। कति साधना चाहिने रहेछ हेर्नुहोस् त। सदो स्पर्श नाचास्य बभूवुर्मितौजस विद्युदम्बुरुहनिभा जटास्तस्य महात्मनः। अमित तेजस्वी अर्जुनले शिरको जटा नित्य स्नान गरेको कारण विद्युत र कमल समान तेजस्वी भयो। जटा पालेका छन्, नित्य स्नान गरे हुनाले त्यो जटा त यति तेजस्वी छ हेर्नुहोस्। ततो महर्षय सर्वे जग्मुर्देवा पिनाकिनं निवेदयि सभ पार्थ तपस्युग्रे समस्थिताम्। त्यसपछि भयङ्कर तपस्यामा लागेका अर्जुनको विषयमा केही निवेदनको इच्छाले रहनेवाला सारा महर्षि पिनाकधारी भगवान शिवजीको सेवामा गए। सेवकहरू चाहिँ अर्जुनको त्यस्तो तपस्या देखेर भगवानका भक्तलाई आश्चर्य लाग्यो। तम प्रणम्य महादेवं शशंसु पार्थ कर्म तद् एष पार्थो महातेजा हिमवत् पृष्ठमास्थितः। उग्रे तपसि दुष्पारे स्थितो धूमाययन् दिशः तस्य देवेश न वयं विद्म सर्वे चिकीर्षितम्। ल, त्यसपछि महादेवजीलाई प्रणाम गरेर अर्जुनको तपरूप कर्म सुनाए भगवान शङ्करलाई अरू तपस्वीहरूले। हे भगवान, यो महातेजस्वी कुन्तीपुत्र अर्जुन हिमालयको पृष्ठभागमा स्थित भएर उग्र तपस्यामा संलग्न छ, सम्पूर्ण दिशाले धुमाच्छादित भइराखेको छ। हे देवेश्वर, के गर्न चाहन्छन् ती अर्जुन? हामीलाई के गर्न चाहन्छन् यो विषयमा हामी केही पनि जान्दैनौँ। यस्तो भने सन्तापयति नः सर्वा नसौ साधु निवार्यताम् तेषां तद्वचनं श्रुत्वा मुनीनां भवितात्मनाम् उमापतिर्भूतपतिर्वाक्यमेतदुवाचः।
यो तपस्यामा सन्तापबाट महर्षिहरू सन्तप्त भइराखेका थिए। तपस्याबाट सद्भाव निवृत्ति गर्नुहोस्। पवित्र चित्तवाला महर्षिको यो वचन सुनेर भूतनाथ शङ्कर के गर्नुभयो? प्रसन्न भएर बोल्न थाल्नुभयो। महादेवले भन्नुभयो, नवो विषाद कर्तव्यम फाल्गुनम प्रति सर्वस शीघ्रं गच्छति समृष्टा यथागतमतीन्द्रितः। अहमस्य विजानामि संकल्पं मनसि स्थितम्। हे महर्षि हो, तिमीहरू अर्जुनको विषयमा कुन प्रकार विषाद गर्नेको आवश्यकतै छैन। किन खेद गरिरहन्छ अर्जुनको विषयमा? तिमीहरू आलस्य रहित भएर शीघ्र प्रसन्नतापूर्वक जसरी आएका छौ त्यसै गरी जाऊ। भगवान्लाई थाहा नहुने कुरो के हुन्छ र? अर्जुनको सबै विषय थाहा छ परमात्मा अन्तर्यामी भगवान् शङ्करलाई। तिमीहरू जसरी आछौ त्यसै गरी जाऊ, यस विषयमा खेद नगर। अर्जुनको मनमा जो सङ्कल्प छ मलाई त्यो भलिभाँति थाहा छ। भगवान् शङ्करले भन्नुभयो, अर्जुनको मनमा जुन सङ्कल्प छ त्यो मलाई भलिभाँति थाहा छ। नास्य स्वर्गस्पृहा काचिन्नैश्वर्यस्य तथायुष यत्तस्य काङ्क्षितं सर्वं तत्करिष्येऽहमद्य वै। उनले स्वर्गलोकको उनलाई कुनै इच्छा छैन, ऐश्वर्य आयु पनि चाहँदैनन् र जो कुछ पाउन चाहन्छन् म आज उनको सबै कुरा पूर्ण गर्न चाहन्छु। भगवान् शङ्कर भन्नुहुन्छ। वैशम्पायन भन्नुहुन्छ, तच्छ्रुत्वा सर्ववचनं ऋषय सत्यवादिना प्रहृष्ट मनसो जग्मुर यथा स्वान पुनरालयान। भगवान् शङ्करको यो वचन सुनेर सत्यवादी महर्षि प्रसन्न चित्त भएर सबै सबै के गरे? आफ्नो आश्रममा फर्किए। ल हेर्नुहोस्, यस्तो दिव्य यो कैरात पर्वको पावन दिव्य प्रसङ्ग मैले हजुरहरूलाई श्रवण गराएँ। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ सुन्नुभयो हजुरहरू सबैजनाले। मेरो सम्पूर्ण कुरा सुन्नु छ भने मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ फलो गर्न सक्नुहुन्छ। आचार्य गार्गी देवी मेरो टिकटक आइडी छ, त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। हरेक दिन विभिन्न प्रकारका ज्ञान गुणका कुरा लिएर आउने गरेकी छु। अब केही क्षणमा म फेरि लाइभमा आउँछु। यो महाभारतको प्रसङ्गलाई आज यति नै गरौँ। हजुर सबैजनाले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्।